नमस्ते साथीहरू, स्वागत छ आजको नयाँ भिडियोमा। साथीहरू, आज मौसम निकै चिसो छ, एकदमै पानी पर्ला जस्तो भएको छ, आकाश पुरै धुम्मिएको अवस्था छ। र अहिले दिउँसोको लगभग 2:30 भइसकिसकेको छ। यो पछाडि देखेको चाहिँ मेरो एउटा सानो घर र अहिले मेरो घरको अवस्था यस्तो छ। बाहिर झारहरू भर्खर भर्खर हरियाली हुँदैछ। अनि यो घर वरिपरि अलिक गर्मी लागेपछि चाहिँ यो सरसफाइ गरेर यहाँनिर के के फुलहरू रोप्नुपर्ने छ। मेरो श्रीमतीको अस्ति मैले चिन्ता के अरे धामीकोमा जोखना हेर्न गएको थिएँ। त्यहाँ जोखना हेर्न जाँदा चाहिँ यसो लाग लगन देखेछ, चिन्तै गर्नुपर्छ भन्नुभएको छ। र चिन्ता गर्नुको लागि गएर सामा सरदम ल्याउनु छ। अनि त्यहाँदेखि उहाँहरूले बेलुका लगभग 4-5 बजीतिर आएर अनि चिन्ता गर्नुहुन्छ। त्यही हो साथीहरू, चिन्ता कस्तो हुन्छ के हुन्छ म तपाईँहरूलाई मेरो भिडियोमा देखाउने छु। सबैले एउटा एउटामा विश्वास हुन्छ, हामीलाई पनि धामीप्रति विश्वास लाग्छ। र म पनि सानो हुँदाखेरि निकै सिकिस्त भएको थिएँ, लाग लगन लागेरै। अनि हाम्रै एकजना बाजे पर्नुहुनेले उहाँले चिन्ता गरिकन मलाई राम्रो भएको थियो। अनि त्यही भएर मलाई विश्वास लाग्छ। सबैलाई विश्वास नलाग्नु पनि सक्छ, कतिले त अब के के भनिरहेको हुन्छ। जसले जे भने पनि मतलब भएन, आफूलाई विश्वास लागेको कुरो गर्ने कुरो, गर्नु मन लागेको कुरो गर्ने हो। र साथीहरू, अब म चाहिँ लाग्छु धामी लिनु, धामीको सरदम लिनु। तपाईँहरू पनि चिन्ता हेर्नुहुन्छ भने चाहिँ भिडियोमा अन्तिमसम्म रहेर हेर्नुहोला। र अमेरिकामा चिन्ता कस्तो हुँदो रहेछ, त्यो हुन त चिन्ता जहाँ गरे पनि उस्तै हो, र पनि अमेरिकामा त्यति मान्छेले चिन्ताहरू लगाएको थाहा पाउँदिनँ, कसै कसैले लाउँछ। मेरो पनि एउटा अब श्रीमती धेरै दिनदेखि बिरामी भएकोले गर्दा चाहिँ यसो राखिदिउँ न चिन्ता भनेर चाहिँ सोच गरेर चाहिँ गरेको छु। अनि फेरि अर्को हप्ता जप पनि गराउनु छ। ल त साथीहरू, बाहिर धेरै चिसो छ, अब म चाहिँ लाग्छु एकछिनबाट। साथीहरू, अब मेरो धामीको सरदम लिने जाने बेला भयो र आज चाहिँ एकदमै चिसो छ साथीहरू, हावा चलिरहेछ र पानी पनि पर्छ कि जस्तो पनि भइरहेछ आकाश हेर्दा। आज के हुन्छ हेरौँ, ऊपरवाला के हातमा है। ल साथीहरू, म चाहिँ जानलाई निस्किसकेँ धामीको घरतिर। धामीको त्यो सामा सरदमहरू लिनु जानुपर्ने हुन्छ। यहाँदेखि 20 मिनटको बाटो छ। ल साथीहरू, यहाँनिर चाहिँ मैले अक्षता है, भेटी पैसा, अनि त्यहाँदेखि फुल, अनि त्यहाँदेखि अलिकति सगुन चढाउनुको लागि त्यो बोकेको छु। अब म लाग्छु धामीको घरतिर है त।
साथीहरू, मैले धामीलाई लिएर आइसकेँ र यहाँ धामीले चाहिँ यहाँ सामग्रीहरू बनाउँदै हुनुहुन्छ। यहाँ के के राख्ने, के के गर्ने, थान थपनाहरू सबै बनाइसक्नु भएको छ। र धामीको साथमा एकजना अङ्कल हुनुहुन्छ, उहाँलाई चाहिँ धुपौरे भन्ने गर्छ हाम्रो धामीको भाषाबाट। र उहाँ चाहिँ धामी हुनुहुन्छ, एकदम यङ हुनुहुन्छ, एकदमै राम्रो चिन्ता बस्नुहुन्छ। र अब धामीले आफ्नो कर्म सुरु गरिसक्नु भएको छ। आजको हाम्रो घरको चिन्ता, मेरो श्रीमतीलाई चाहिँ एकदमै हात खुट्टा कक्रिने, काकर कुकुर हुने समस्याले धेरै सताइरहेको थियो र बातको बिरामी हो भनेर दबाई पनि खाइरहेको छ। र पनि दबाईले कुनै पनि काम नगरेपछि अनि हामीले चाहिँ एकपल्ट धामी लगाउँ न, बा लाग लागेको भनेर चाहिँ हामीले चाहिँ धामी लाउँदैछौँ। तपाईँहरू भिडियोमा अन्तिमसम्म रहेर हेर्नुहोला। अमेरिकामा नै धामी लाउँदो रहेछ भनेर तपाईँहरूलाई अचम्म लाग्न सक्छ, तर अचम्म नमान्नुहोला। यो हामीले उहिले पुर्खादेखि मानिलिएको कुरो हो, यसमा कुनै पनि असर मान्नुपर्ने छैन। हजुर।
वीर हनुमान की बात है। ओम नमो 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 नमो। शतकन्याला डिबी जवानी। सिंह राजा सिंह रानी सिंह देवी भद्र महाकाली रक्तकाली साथीहरू,
आज चाहिँ हाम्रो घरमा यसो धामी बोलाएको छौँ चिन्ताको लागि र धामीले आएर त्यहाँ सबै चिन्ताको लागि सुरसार मिलाइसकेको छ। र आज कति बजी भयो अहिले? 5 बजिसकेको छ। सबै त्यो सामानहरू रेडी गरेर अब चिन्ता सुरु हुन लागिसकेको छ। आज हाम्रो चिन्ता कस्तो हुँदो रहेछ तपाईँहरूलाई पनि यसो देखाउँछु। यो अहिले हाम्रो परम्परादेखि नै मानेर आएको, विश्वास गरेको। यसमा धामीमा पनि धेरै ठुलो शक्ति हुन्छ, किनभने म पनि एउटा समयमा मेरो बालक अवस्थामा म लगभग 9-10 वर्ष हुँदाखेरि मलाई पनि धामीले नै उपकार गरेर चाहिँ बचेको छु र अहिले यो उमेर भएको छ। र मलाई चाहिँ विश्वास लाग्छ, अब सबैलाई विश्वास नलाग्नु सक्छ, तर म चाहिँ धामीप्रति एकदमै विश्वास गर्छु, विश्वास लाग्छ पनि। र त्यही हो। र अब कस्तो हुन्छ म देखाउँछु है तपाईँहरूलाई। यहाँ चाहिँ के बन्दैछ?
ठुलो ताईमा चाहिँ पोल्नु पर्थ्यो होला
यो चाहिँ नैवेद्य रोटी भाजालाई।
बाबा अलि आगो कता हो, ठुलो सानो बनाउनु। ठुलो बनाउनु।
यता रेगनले मसला बनाउँदैछ।
महादेव की बात। ओम नमो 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 नमो। ओम नमो। नमो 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 नमो। ल त म एकछिन अब भेडा बाख्रा है।
ल हस्।
बाला बिजुवा बिजुवा किरातम खेले तलो किरातम तकने लाटी बिजुवानी घर सत्य यो बाला चेली आज तिमी कुचेदेखि त्यसो पर्छ कोठाले बाला सत्य आज तिमीलाई सुन कलश रूप कलश फल फुल पिता पुर्खादेखि मामी खुली ल्याएको तिमीलाई गर दसैँको भागो पञ्चासी घरलाई खेला लानेछु। आजदेखि यो बाला चेली जस्तो फुल फुल त्यस्तै सत्य शरण मानि शरण दिन सक्नु हे कैलाशमा कलियुगी भगवती भन्दै तिमी कैलाशमा खेली हेर्ने कैलाशै नै लाटी वृन्द तिमीले साथ अघि पछि खेली हिँड्ने गुरुबाट सिकाइ आइहाल्नुपर्छ एकछिन। यसमा चाहिँ यो चाहिँ अहिलेको
यो चाहिँ त्यो चाहिँ नयाँ आठानाको लागि
लगाएकै छैन भाइ, थाहै छैन।
लु दुध चढाउनुहरू उठेर त्यो फुलको थुङ्गाले होला है। उठेर उठेर उठेर
मजाले
हजुर।
पर्छ नि।
दाजु, म अहिले एकछिनमा कल गर्छु ल। म अहिले
ल।
ल, सकेको भाइ हो?
हजुर।
ल, हाम्रो आजको चिन्ताको कार्यक्रम लगभग समाप्त भइसकेको छ। उता दर्शक महानुभावहरू हाम्रो धेरै, उता पनि दर्शक महानुभावहरू हात उठाइदिनु।
फाइनली साथीहरू, हाम्रो चिन्ता आजको सकियो र अहिले लगभग रातको 11-12 बज्न लागिसक्यो। र धामीहरूलाई चिन्ता सकिसकेपछि उहाँहरूलाई खानापिना दिइसकेर खुवाएर चाहिँ उहाँहरूलाई पनि बिदा दिइसक्यौँ। र अब म चाहिँ धेरै थाकियो आज बिहानदेखि दौडधुपले गर्दाखेरि। अब चाहिँ म पनि सुत्नको लागि बेडमा पसिसकेको छु। र साथीहरू, तपाईँहरू कसले चिन्ता राख्नुहुन्छ कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई चिन्ता धामीप्रति कतिको विश्वास लाग्छ, तपाईँहरूको मनमा के जिज्ञासा भए कमेन्ट बक्समा छोड्नुहोला र तपाईँहरूको प्रतिक्रिया हेरेर म जवाब दिनेछु। र मलाई चाहिँ एकदमै विश्वास लाग्छ धामीप्रति। म पनि एक समयमा बालक अवस्था हुँदाखेरि मलाई पनि एकदमै मेरो अन्तिम अवस्थामा मेरो आमा बुवाले पनि माया मारिसकेको अवस्थामा मलाई एकजना बिजुवा धामीले चिन्ता बसेर नै मेरो उपचार गरेर चाहिँ म बाँचेको छु। र त्यस भएको कारणले गर्दा पनि मलाई चाहिँ विश्वास लाग्छ। र मेरो श्रीमती पनि धेरै लगभग एक वर्षै भयो, ऊ पनि हात खुट्टा ककरिनेको कारणले गर्दाखेरि चाहिँ काममा जान पनि सकेको छैन। र अमेरिकामा एकजनाले मात्रै काम गरेकोले घर धान्न धेरै गाह्रो पर्छ। र त्यही भएर चाहिँ आज चाहिँ मैले यसो चिन्ता राखेको छु बोलाएर। आशा छ सन्चो हुन्छ होला भन्ने भगवान्प्रति आश गरेको छु। र आशा छ जाति हुन्छ होला र जाति हुनु पनि पर्छ। र साथीहरू, अब आजलाई यति नै, भिडियो पनि धेरै लामो भएको छ। र त्यसो भने आजलाई बिदा चाहन्छु। तपाईँहरूको रात शुभ रहोस्। ल, शुभरात्रि, हस्त, नमस्ते, बाई। फेरि भेटौँला अर्को भिडियोमा।